So hello and what is up guys, new vlog है। कति पछि अब मोटो भ्लग हान्न आएको भन्नु पऱ्यो। सो हल्का बाहिर निकालौँ अनि यसो पुछपाछ गरौँ, तिमी स्टार्ट हुन दिउँ होइन, कोल्ड स्टार्ट भन्छ नि होइन, त्यो होइन। केटो मस्तले साइकलमा बस्दैछ, पुछपाछ गरौँ है एकछिन, स्टार्ट समादिउँ। पुरानो भइसक्यो बाइक पनि। के भयो त्यस्तो? स्कुल छैन आज? स्कुल छैन?
के छ?
स्कुल छैन आज?
अब फेरि स्कुल लाग्छ अनि छ फेरि बिदा।
के को बिदा?
खोइ।
स्याटरडे होइन भोलि? स्याटरडे पनि थाहा छैन?
स्याटरडे त मेरो
आज के डे हो त्यसो?
आज थर्सडे,
थर्सडे, फ्राइडे होइन आज?
फ्राइडे अनि स्याटरडे।
स्याटरडे। सन्डे मन्डे पनि आउँदैन अहिले भाइलाई, फेरि चार्जर नपुगेको होला। यस्तो स्टिङ त परिहाल्यो होइन, चिलिक्क
यो पनि बोक्नै सक्दिनँ भनौँ क्या।
हो र त्यस्तो। अब चाहिँ टक्क लाग्दैन, गाडी आएको रहेछ अनि कुर्नु त पऱ्यो होइन। कति पछि गरेको, अब माइक चाहिँ छैन, माइक चाहिँ कहिले बनाउनु बनाउनु, त्यो पैसाको अलिक खाँचो भइरहेछ, त्यही भएर हो। यता माइकको सेटअप पनि गरिदिइहाल्थेँ होइन। साउन्ड चाहिँ अलिक सानै आएको होला, अब जस यसलाई अहिले काम चलाऊ भन्नु पऱ्यो है त, टक्क लाग्यो भन्नु पऱ्यो है त। यार हल्का अलिक चिसो घटेको छ भन्नु पऱ्यो, तर गर्मी गर्मी पनि छ भन्नु पऱ्यो। हल्का क्यामेरा क्वालिटी चाहिँ अलिक हावा नै आएको छ क्या केटाहरूले फुटाएदेखि होइन, अलिक नराम्रो नै आउँछ भन्नु पऱ्यो। अब त्यही पनि के गर्नु, अब जस्तो छ त्यसैमा चित्त बुझाउनै पऱ्यो है। क्लिपै लाउनु बिर्सेछु, sorry, I'm sorry for that. जहिले हेलमेटको क्लिपै लाउनु पर्छ, अर्को हेलमेटको चाहिँ लगाइहाल्छु, किनभने यो चाहिँ अलिक टाइट छ क्या, टाइट छ अनि टक्क मिलाउनु पऱ्यो, मिलाउँदा मिलाउँदा नि बिर्सिहाल्छु होइन। यस्तै छ आजकल कामसाम चाहिँ गई भएको छैन भन्नु पऱ्यो। अलिक अब चुनावको माहौल छ अनि काका हुँदै यताउति बिजी हुनुहुन्छ होला। अनि खासै म पनि कामसाम छैन, त्यही भएर अहिले घरमै बस्छु, गेम खेल्छु, बस्छु, त्यही हो। भिडियो एडिट पनि गरेको छैन क्या, भिडियो छैन, कन्टेन्टै छैन क्या। अब कहीँ घुम्न जाने भए पो सबैजना अब कामतिर बिजी बिजी छ, त्यही भएर अब खासै घुमसुम घुमघाम केही छैन भन्नु पऱ्यो। हाम्रो बिहे चाहिँ कहिले हुँदैछ है, टक्क LFR धेरैको बिहे छ क्या, तर फागुनमा धेरै लगन छ भन्ने, त्यही भएर फागुन छ। हाम्रो मित दिदीको पनि टक्क लगाएर बिहा छ, त्यही भएर सो म नगए पनि हाम्रो मित दिदीलाई मनदेखि ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु होइन। टक्क भिडियो त हेर्नुहुन्छ कि हुन्न, त्यही पनि अब केही छैन, हाम्रो दिदीलाई पनि अब वैवाहिक जीवनको शुभकामना भन्छु। बिहान बिहानै कस्तो साह्रो जाम हुन्छ होइन, आजकल त यो पनि के अरे सहरै भयो कि क्या हो, जाम पनि धेरै साह्रो जाम हुन्छ, घचक्क रोक्यो घचक्क गऱ्यो। हम भी उधर ही चलेंगे भाई साहब। केटा होइन, टक्क लगाएर एम्बुलेन्स अगाडि, तर बिस्तारो जानुपर्छ, धेरै ओभर स्पिड पनि गर्नुहुन्न, टक्क लगाएर हल्का आफ्नै बाटोमा आफ्नै गन्तव्यमा बिस्तारो लाने हो, धेरै चाँडो पनि नराम्रो, टक्क लगाएर म चाहिँ अलिक 50 नै चलाउँछु, धेरै पनि चलाउँदिनँ, 40 44 त्यस्तो चलाउँछु क्या। अब धेरै चाँडो गरेर पनि के नै काम के, पुग्ने चाहिँ गन्तव्य हो होइन। टक्क लगाएर यस्तो छ आफ्नो बाइक चाहिँ यस्तो छ होइन, कस्तो हुँदो रहेछ मतलब अलिक हाम्रोभन्दा अलिक बढी राम्रो देख्यो भने अलिक कटक्कै खाँदो रहेछ भन्छ नि, त्यस्तै हुँदो रहेछ है। त्यस्तै छ हाम्रो टक्क बाइक लिएको टक्क मैले दुईचोटि चाहिँ सर्भिसिङ गरिसकेँ। अब चाहिँ खै कतिमा गर्ने हो कि नि लेखिदिएको छु भने चाहिँ लेखेकोमा मैले हेरेको केही पनि छैन। मैले कति सुरुमा कति 600-700 कति 600 कि 700 यस्तै एउटामा सर्भिसिङ गरेको थिएँ। अनि अहिले चाहिँ कतिमा गरेँ भने अहिले चाहिँ 2255मा गरेको थिएँ। अनि त्यसपछि चाहिँ अब चाहिँ कतिमा गर्ने हो त्यो चाहिँ थाहा छैन। लगभग 3000 किलोमिटर भन्थ्यो, मैले त्यहाँ सर्भिस गर्ने मान्छेलाई सोद्धा चाहिँ, तर कतिमा गर्ने हो टक्क लगाएर पछि थाहा हुँदै जान्छ। गरौँला नि होइन, के छ र अब कमायो भने त गऱ्यो, नभए यसो यताउता जोडजाम गरेर भए पनि सर्भिसिङ भन्ने चिज चाहिँ गर्नु पऱ्यो होइन बाइकको लागि। त्यही छ, लाइट चाहिँ के छ, तर स्कुल बस आजकल त स्कुलको पनि डह्रो सुविधा छ। हाम्रो पालिमा हिँड्दै जानु पर्थ्यो, आजकल यहाँदेखि त्यहाँको पनि गाडी चलाउँछन्, के रमाइलो छ भन्नु पऱ्यो। सुविधा भएपछि त्यो चिज गर्नु पऱ्यो होइन। टक्क हाम्रो पालो जस्तो छ, त्यसरी क्लच तानेको तानै गर्नुपर्छ नि, बाइक त के नर्नु त्यस्तो है। ए रातो बल्दा त्यो पनि जाम पाउँछ क्या, नेपालको कानुन त हो के। कोही नै है, बाटो खाली, हम इधर चले। चल सिधै अगाडि भेटौँला एकछिनमा।
अब टक्क ठुलो मम्मीकोबाट पनि लाग्यो तिर भन्नु पऱ्यो। यसो हल्का चिया सिया खाइ हाम्रो मनिष दाजु पनि आउनु भएको रहेछ, अनि मनिष दाजुलाई पनि भेटियो भन्नु पऱ्यो। सोल्डरमा त्यो हेर्दै चलाउनुपर्छ, अन्त पस्केन थाहा भएकै कुरा हो। सो त्यही भएर कुरौँ एकछिन, रास्ता खाली है भाइ साहब, अब लागौँ है त। टक्क अब लाग्छु अनि यसो हल्का समीलाई पुऱ्याउँछु होइन, उसलाई खाना खाँदा खाँदै होला समीलाई पुऱ्याउँछु। अनि मेरो काम चाहिँ छैन हल्का त्यही अब यसो हल्का भिडियो एडिट गर्नु, गेम सेम खेल्छु त्यही हो आजकल। अब यस्तै चलिरहेछ भन्नु पऱ्यो अब जिन्दगी, काम हुँदा कामतिर लागिँदैछ। आजकल चाहिँ मैले कामको पनि भिडियो बनाएको छैन, किनकि अब यसो हल्का क्यामेरा क्वालिटी अलिक नराम्रो छ, अनि यसो हल्का अब काम पनि पहिला जस्तो अलिक एउटा ठाउँमा साइड काम हुँदैन कि अब हुन्छ नि, भरि अब साइड हुँदै अब पुरै लथालिङ्ग हुन्छ अनि राख्ने ठाउँ पनि हुन्न। पहिला जस्तो खाली रुम भए पो अब हल्का बनाउनु मिल्थ्यो भन्न त्यस्तो छ। त्यही भएर मैले कामको पनि भिडियो बनाएको छैन, तर केही छैन। आज बिहेको लगन चाहिँ दामी रहेछ, जन्ती अघि डर उता बजिरहेको थियो, कुरौँ अब एकछिन के साह्रो ठुलो घरो त्यही घुमाउनेहरू जानै दिँदैन मलाई के साह्रो पेल्छ यार। जाने बाटो हो फेरि हामी त मलाई त आएको आएछ, फेरि कहाँ घुस्छ होला मान्छेहरूको। मलाई त्यही मेन प्रब्लम भने मान्छेहरू यताबाट छिराको छिरा गर्छ अनि कहाँबाट हुन्छ त खालि सर आउनु दिएको बाटो हुन्छ त। मान्छेहरू यता साइडबाट छिराको छिरा गर्छ अनि जाने बाटै हुँदैन, अनि जाम हुने मेन कारण त हो क्या। अब हतार सबैलाई छ, अब हतार भए पनि हल्का प्यासेन्स लेभलै छैन क्या। म त त्यही भएर बरु पछाडि पनि बस्छु, बरु 2 मिनट ढिलो जाउँ तर बिस्तारो जाउँ क्या। खाली ठाउँमा पो बढाउनु त अब त्यस्तो ठाउँमा पनि छिराएको छ ऊ कत्लाहरू, त्यस्तो खाली ठाउँमा ल यतिको हान्नु भए ठिकै होला। उतैबाट लद्दै छिराएको छ, उतैबाट लद्दै छिराएको छ, अनि कहाँबाट हुन्छ त। हल्का चिसो चाहिँ घटेको छ, अब बाइकमा चढ्दा त हल्का चिसो त भइहाल्छ हावाको, त्यही पनि पहिलाको जस्तो चिसो छैन। अस्ति हिजो पन्जा नलाइ त लास्टै चिसो हुन्छ, अहिले त अलिक सहज भएको छ भन्नु पऱ्यो। फेरि भाइहरूलाई लग्नुपर्छ, तर हाम्रो पालीमा त हामी नै भाइहरू थियौँ, कसलाई लग्ने होइन। त्यो रोमन थियो अलिकति, रोमन अलिकति भाइ भन्ने रोमन हो, त्यही पनि रोमन मैले आफ्नै पारामा म घर गएर लुगासुगा फेरेर ऊ खेल्न जाँदा पनि मजाले बल्ल आउँदै हुन्छ, कता कता डुलेर आउँथ्यो अनि कहाँबाट चाँडो आउनु। त्यही छ, अब घर पुगिहालेँ, सिधै एकछिनमा भेटौँ है त। टक्क लाएर अब चाहिँ समीर पुऱ्याउनु जाँदैछौँ। अब चाहिँ हामी नयाँ बाटो आइदिएको कति पछि यहाँ त फेरि निकाल्छ त, सकेको क्या कन्ट्र्याक्ट है
अँ, सकेर होला नि कि अर्को बनाउनु लाग्यो खै।
ल है। म त कति पछि आएको यता, यो रोड बनाएपछि म आएकै थिइनँ।
यो त राम्रो भइगयो नि यो त अनि।
जहिले फोहोर हुन्थ्यो पहिला म कलेज आएको।
रश्मि आउँदै खबर हो नि त। How was your exam? How
के हुआ इक्जाम
was your exam?
ठिकै भयो त भन्दिनँ, बिग्रियो।
खै
ओहो, क्यामेरा पो रहेछ त।
मेरो एन्स क्वेसन पेपर
मैले हनुमन्ते खोलामा चेट चेट पारिहालेँ नि। खोइ आज म डुवेट लिएर आइदिने आउने होइन
चेक चेक खालि अहिले
कस्तो डुनर भने यो के हो पैसा?
खोइ क्वेसन पेपर
पैसा। ल यो त च्यात्यो भने त फेरि म
दुइटै इक्जाम त हो नि।
अब दुइटा बाँकी छ।
रश्मिको साथी पनि आएछ। ल घर जाऊ।
बाटो त बिर्सिँदैन अचेल त।
हा हा हा, यो बाटोमा हिँड्दा हिँड्दा दिक्क लागिसक्यो। थु
त्यहाँ नजिक नजिक रोडहरू क्रस त गराउँछ नि, गाडीहरू देख्दा आत्तिँदैन नि।
थु अहिले
नो, त्यसो त मलाई झन् केही हुँदैन,
आमा नोरी भनेर त पहिला चाहिँ त नि डर
एक्सपर्ट भइसक्यो नि अब त।
म पर्फेक्ट भइसकेँ।
लाग्थ्यो।
केटा भेट्न पनि कुन दिनदेखि जान्छ।
त यसो छैन क्या केटीलाई गिफ्ट दिने।
ल राम्रो रहेछ ल, ल पुऱ्याएर आउँछु।
बाई बाई, डुवेट लिएर आउनु ल।
टाटा। ल ए सम्झिनु छैन पैसा,
ल साँच्ची नि फेरि तपाईँको लुगा धुनुपर्छ मिलेर हामी।
लुगा धोइसकेँ त मैले हिजो।
अर्को यो कति फोहोर छैन त बाबा। ए समीर दाई, डुवेट किनेर पठाउनु है।
पछि अब समीरको स्यालेरी आउँछ नि घरमा, मैले खानेकुरा ल्याएको छु अर्को डोनट जस्तो अर्को ल्याएको छु।
के
अहिले एकछिनपछि खाना खाएर खानुपर्छ।
डुवेटै खानु मन लागिरहेको थियो मलाई।
डोनट जस्तो अर्को ल्याएको छु हौ, झन् त्योभन्दा महँगो लिइरहेको छु,
ल भोलितिर जाउँला ल, भयो भने अँ भोलितिर जाउँ।
अँ भोलि छुट्टी हो नि त।
त्योभन्दा महँगो ल्याएको छु कि मैले, डोनटभन्दा महँगो।
ल Bye bye.
त्यो ब्रेड बाबुले ल्याइदिएको हिजो
अहिले एकछिनपछि त्यो त बाबालाई पो डोनट ल्याएको त, मैले अर्को ल्याएको छु नि त,
ए त्यो पाउले देख्दा म किन खानु?
अर्को ब्रेडवाला ब्रेडवाला टाइपको आधी खाइदिरहेको छ।
डेनिस ल्याएको छु क्या मैले, डेनिस ल्याएको छ हौ, डेनिस हौ, डेनिस ल्याएको छु।
ल बाई बाई।
ल टाटा। तर पहिला जस्तो मन पर्दैन समीर है डेनिस त, बच्चामा चाहिँ दामी लाग्छ है डेनिस।
आजकलको प्रचार प्रसार पनि मान्छे बिना आइसक्यो नि, गाडीमा पो ल्याउँदो रहेछ त है।
अनि
हिजो कठारमा दुईवटा गाडी, फेरि दुईवटा जुधेको क्या त, दुईवटा पार्टीको हुन्छ नि, यताउता एकछिन एउटाले रोक्यो। अनि
तर अहिले नै पुरा मान्छे मान्छे लिएर कुद्दैछ भने पार्टीको लागि भोट भन्ने।
अन्त अस्ति कति 8 गतेदेखि है, कति गतेदेखि छ नि, 18 गतेसम्म मात्र प्रचार प्रसार, 18 बजेको राति 12 बजीसम्म छ नि, त्यससम्म प्रचार प्रसार, त्यसपछि केही गर्नु पाउँदैन। अहिले गाडी लिएर मान्छे लिएर हुन्छ नि, जुलुस हुन्छ नि, त्यो सबै गर्नु पाउँछ, खर्च सर्च गर्नु पाउँछ अहिले है। अनि के अरे 18 गतेको राति 12 बजेपछि केही गर्नु पाउँदैन। त्यही भएर त अहिले पुरै जोड गरिरहेको छ।
कसैकोमा गर्व होइन, लात मान्ने गरौँ हो।
अनि यो ट्राफिक नियम पनि कस्तो खालको, उता रातो बल्लो छ, कहिले जा भन्छ कहिले रोक्छ है, यता एक्ज्याक्ट चाहिँ कहिले हुँदैन, अनि कसरी मान्नु त होइन। पुरै सबै हतार भनेर। समीर कतापट्टि जानुपर्ने? कता?
उयो पार्यो पक्नु।
उयो साइबरमा? ए लोगो चाहिँ कस्तो त्यही के?
लोगो
यहाँ चाहिँ साथी के लाउँछ होला हामीले?
यहाँ इङ्क लगाउँछ, रबरको जस्तो काटेर बनाउने त होला नि खै। अब अहिलेको भ्याट बिलहरूमा सबैमा चाहियो नि त यो त फेरि।
लोगो चाहिँ तैँले ल्याएको लोगो?
अँ लोगो मैले लिएर आएको थिएँ पुरानो स्ट्याम्पको।
ए सिधाबाट जानु त होला नि होइन?
यताबाट जाने अब, सिधा जाने।
कत्रो ठुलो यो त, नर्मलभन्दा ठुलो हुन्छ त, नर्मलभन्दा ठुलो टिफर होइन? कलर समीरको काम गर्ने ठाउँ पनि आइपुग्यो। खाजान पैसा छ नि त खाना चाहिन्छ पैसा?
क्यास छ भने 500 रुपियाँ चाहिँ स्ट्याम्प पनि बुझाउनु पर्छ त स्ट्याम्प पनि फेरि।
ल त्यही अस्ति लुगा किन्दा फिर्ता आएको पैसा बत्ती बालेको त आज त,
माधव बिस्तारै
त्यो राति बालेको बालेर छोडिदिन्छ हो। ल टाटा, म यताबाट गएको। एउटा अब चाहिँ घर लागौँ है, अब घर लागौँ, खानासाना खाऊँ, अनि मेरो हल्का काम छ यहीँ समाप्त भएको छ भन्नुभयो। अब घर गएको त के खिच्नु होइन। सो thanks for watching, अब छिटै अर्को ब्लगमा भेटौँ। Thanks for watching है त, बाई बाई, साइनारा, बाई।